ओहो, बसिरहेछौ?
अँ।
अनि अफिसको काम
अँ।
यस्तै हो लफडा र कहिले आफ्नो छुट्टी नहुने, कहिले उनीहरूले छुट्टी दिन्छन् र हिँड्नु पर्ने।
अँ। अँ।
अनि खाजासाजा खायो, चियासिया खायो?
खाएँ नि। ल पानी पिउनुहोस्।
ए ल बेग ल, धन्यवाद।
अँ।
पानी पनि अघि पनि अफिसबाट खाएर हिँडेको।
अँ, गर्मी गर्मी छ, खाना जति नै रुच्छ।
अफिसको काम, यो काम त्यो काम, यो काम त्यो काम, उनीहरूको गर्न थालेपछि छुट्टी पनि नदिने, छुट्टी पनि छैन।
उम्, उम्, अँ।
अफिसमा बसेको छ बसेको छ, काम नभए पनि कलम टोकेर बसेको छ, मोबाइल छुन दिँदैन।
दिने होइन है।
अर्काको काम
उम्,
बर्बाद भयो।
अँ।
बिहान 8 बजे लगाएको जुत्ता होला, जुत्ता लगाएदेखि अफिसमा गएपछि खोलेको पनि छैन।
जुत्ता। अँ।
एकछिन अफिसमा खोलेर राख्यो।
अब के गर्नु त, त्यस्तै हो नि काम गरेपछि।
अब यो जुरा पनि खोल्छु।
अँ।
ल बल्ल
त्यस्तै हो नि, के गर्नु त, काम अब काम गर्नै पर्छ। न।
8 घन्टामा लगाएर है, 8 घन्टामा जुत्ताले पनि चप्लीले पनि रेस्ट पायो, एकछिन टोपीले पनि रेस्ट पायो।
अँ। अँ, खुट्टा नि पसिनै पसिना। अँ। त्यही त।
अनि केटाकेटी नानी केटाकेटीसँग गफ भयो त?
अँ, भयो नि, अघि नै गरेको। ठुलो छोरी बहिनीकोमा भोलि जान्छ अरे।
अँ,
बारीमा एक गरा लसुन उखालेको अरे, यत्रो यत्रो फलेछ, एक वर्ष खानु मलाई मात्रै होइन बहिनीलाई पनि पुग्छ भन्दै थिए।
त्यो निकै ठुल्ठुलै पो, ठुल्ठुलै फलाछ।
अँ, यत्रो यत्रो फलेको रहेछ।
ए कति 2-4 केजी, 20-25 केजी निकालेछन्?
अँ, छ होला 10-15 किलो जस्तो।
ए वर्ष दिन पुगिहाल्छ।
एक वर्ष मजाले पुग्छ बहिनीलाई पनि दिदीलाई पनि।
ल ल ल, हेर यहाँ चराले हेर यता गयो, सर्लक्कै देखिनेछ चरा उडेको पनि।
अँ। अँ। अँ, अब। अँ।
अफिसमा दिनभरि आउँदा पनि मेट्रोमा पनि त्यस्तै भिड, बसमा पनि त्यस्तै भिड।
त्यस्तै भिड। अँ। अँ।
अनि नातिनीहरूसँग नातिसँग गफसफ भयो त?
अघि नै गफ भयो, केटाकेटीको पनि एक्जाम सकेर घरमा बसिरहेका छन्। भोलि जाने अरे बहिनीकोमा।
ए ठुलो चाहिँ छोरी?
अँ, एक दुई दिन त्यहीँ बस्छन् होला, त्यही त हो नि।
ए चस्मा पनि थुइँ भएर चस्मामा पनि धुलै धुलै बसेको हेर न।
उम्, आ
चस्मा
पुछेर लाउनु त पुछेर, अब त्यस्तै हो नि अब।
टोपी त्यस्तै छ, धुलै धुलो।
अब टेन्सन नलाउनु, बेलुका अब साँझ पऱ्यो बेलुका खाना बनाउँछ, सुक्खको घाँस खाएर बुढाबुढी सुत्ने।
अब त बुढाबुढी, ल बुढाबुढी, हामी बुढाबुढी भरे सुखको घाँस
उम्, उम्, अँ, हेरेर खाने।
भगवान्लाई ढोगेर मिठो किसिमले खानु पर्यो।
अँ,
भगवान्लाई हाम्रो तर्फबाट,
दुई गाँस खाने।
धेरै धेरै धन्यवाद छ।
नमस्कार।
अहिलेसम्म आरामै राख्नु भएको छ, सन्चै छु, सुवस्थ छौँ, कुनै रोग सोक त्यस्तो परेको छैन।
अँ। अँ, उम्, ठुलो रोग छैन।
हाम्रो सन्तान दाजुभाइ दिदीबहिनी काका बडाबा मामा भाउजू साउजू कसैमा त्यस्तो नराम्रो सुन्न पाइएको छैन, नराम्रो सुन्न नपरोस्, सबै आराम रहोस्, सबै सन्चै रहोस्।
अँ। अँ। नपरोस्। अँ। अँ।
भगवान्लाई पनि लाख लाख प्रार्थना मेरो।
अँ, त्यही त नि।
अब बिचरा बुढाबुढी आयो, चिया खायो त नि?
अँ। अनि खाएँ नि, यतिखेरसम्म के चिया नखा।
ए म पनि चिया खाएर निस्किएको, अलिकति छिटो आएको भए त हामी बुढाबुढी।
खाएँ। अँ। दुईजना सँगै खाइन्थ्यो होला, अलिक ढिलो भयो।
पहिले ल पानी एकपल्ट खाउँ, पानीले त्यो गर्मी सुरु भएछ कि पानीले।
ल। अँ, गर्मी सुरु भयो, आत्मै प्यासी हुन्छ।
ल अब एकछिन आराम गर्छु।
उम्,
अब अफिसको काम टन्न सकेर आयो, टेन्सन छैन।
अब भोलि त फेरि उही त नि।
अब के अरे अफिसरको गाली खाएकै छ, काम पनि गरेकै छ, के गर्नु, महिना कटाउनै पर्यो, नभए यसो मुख बन्द हुन्छ, हातमुख बन्द हुन्छ।
भएन, हातमुख जोडिँदैन।
हातमुख जोड्नको लागि पनि गर्नै पर्यो, गरियो।
आए, गर्नै पर्यो।
जे होस् 60 वर्षको उमेर भयो, 61 लाग्यो होला। अब तानिँदैछ, थोत्रे थोत्रे बस कुद्दैछ।
अँ।
अब कति दिनसम्म कुद्ने हो, कहिले खाल्डोमा झ्याम्म झर्ने हो कि कहिले रोडेमा बडाङ्ग पड्किने हो कि थाहा छैन।
कुद्ने हो, थाहा छैन। अँ। अँ।
मान्छेको चोला 84 लाख जुनीमा यही मानवलाई चाहिँ कमाउनु पर्छ अरे।
अँ। अँ, त्यही त नि।
त्यत्रो कमाउँदा पनि यही 84 लाख जुनीमा कमाउने सबभन्दा मान्छे नै अरे। र मान्छेको पेट चाहिँ कहिले पनि भर्दैन अरे।
अँ। पर्दैन।
चरा चुरुङ्गी किटा फट्याङ्ग्रा जनावरहरू पनि 84 जुनीभित्रै पर्छन्।
अँ। त्यही त, अनि धन सम्पत्ति भनेको मान्छेलाई कहिले पुग्दैन।
उनीहरू केही काम गर्दैन पनि खुसी छन्, हाँसिरहेका छन्, बच्चा पनि जन्माइरहेका छन्, बच्चा पनि काटिरहेका छन्, अझ हामी त कुखुराको पनि अन्डा खानु अरे,
खुसी छ खान। मासु नि खानु।
हाँसको मासु, कुखुराको मासु, राँगाको मासु, आफ्नो आफ्नो जातले खानेले खाने। अब कोही कोहीले त सर्प पनि खाइरहेछन्, अब खानेले खान्छन्, के के खान्छन् खान्छन्, केहीले नपुग्ने चाहिँ यही मानवै रहेछ।
रहेछ।
बिहान 7 बजे उठेर हतार पतार ब्रुस ब्रुस गरेर मुखसुख गरेर अफिस लाग्यो। गाडीमा त्यत्तिकै ठेलाम ठेल ठेलाम ठेल, मेट्रोमा त्यत्तिकै ठेलाम ठेल, अफिस पुग्यो।
भिडम भिड।
काम सुरु भएको छैन, एउटा आएर क्याङ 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 कराउँछ, कहिले बुढीसँग रिसाएको आएको यहीँ आएर के अरे रिस पोख्छ, उहाँ श्रीमानसँग बाजेर आएको होला यहीँ हामीसँग आएर रिस पोख्छ, उनीहरूको हामीले कति नखाइदिए जस्तो सुइँ काम गरेर जा भनेर पठाउनु जस्तो पनि मुखमा हेरेर बस्नु मन लाग्छ।
रिस पोख्छ।
के गर्ने अब, सरकारीको काम अब कहिले जाला घाम भन्छ। ल अब धेरै अब म पनि लुगा सुगा खोल्छु, अब त्यही त होला।
ल ल
अब ल ल भगवान्लाई फेरि मेरो फेरि एकपल्ट हाम्रो प्रार्थना गर्दै सबै हाम्रो परिवार सुख शान्तिले बसुन्, सबै दाजुभाइ दिदीबहिनी भाउजू सम्पूर्ण मेरा परिवार सुखले बसुन्, हामी पनि आरामै छौँ।
ल, नमस्कार नमस्कार। सबै आरामले बस्यो।
ल एकपल्ट मेरो श्रीमतीलाई मिठो ह्यान्डसेक अनि गिफ्ट फाइभ गरौँ। ठ्याक्कै पानी दिनुभएकोमा धेरै धेरै धन्यवाद। लिएर चराहरू चाहिँ उडिराखेको छ मजाले, यता गयो एउटा चरा, एउटा चरा यता गयो।
उठ्छ नि अब बेलुकाखेरि हुँदै गयो, बास बस्नु गएको होला नि।
ल चरालाई पनि मेरा बाई बाई।
ल बाई बाई
ल फेरि भेटौँला। Okay bye.
bye.